यतिबेला सबैको ध्यान वैशाख 10 मा हुने उपनिर्वाचनमा केन्द्रित भएको छ। तीनवटा क्षेत्रमा हुन लागेको निर्वाचन जित्न सबै राजनैतिक दलहरूको दौडधुप निकै बढेको छ। यसपटकको निर्वाचनमा केही चर्चित उम्मेद्वारहरू चुनावी मैदानमा रहेकाले यस निर्वाचनलाई निकै महत्त्वका साथ हेरिएको छ। मङ्सिर 4 मा भएको निर्वाचनमा आफ्नो जबरजस्त उपस्थिति जनाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले तीनवटै क्षेत्रमा आफ्नो उम्मेद्वार खडा गरेको छ। यो विषयलाई छोटो समयमा जनमत जितेको राष्ट्रिय स्वतन्त्र पार्टीको अग्नि परीक्षाका रूपमा समेत हेरिएको छ। नमस्कार, यो न्युज या टुडे, म हेमराज भट्ट। संघीय संसदमा पहिलो पटक पुगेका तीन दल राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको सत्ता नीति अस्थिर र अपरिपक्व देखिएको छ। सरकारलाई समर्थन गर्ने र विश्वासको मत दिने तथा सरकारमा सहभागी हुने र बाहिरिने सवालमा यी दललाई त्यसको औचित्य पुष्टि गर्न हम्मे हम्मे हुने गरेको छ। जनताले वैकल्पिक दलका रूपमा नयाँ दलहरूलाई सम्मानजनक मत दिएको भए पनि उनीहरूमा पनि सत्ता स्वार्थ पुरानै दलको जस्तै देखिएको छ।
संसदमा पहिलो पटक पुगेका तीनवटा दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी सत्ता नीति अस्थिर र अपरिपक्व देखिएको छ। सरकारलाई समर्थन र विश्वासको मत दिने, सरकारमा सहभागी हुने र बाहिरिने सवालमा यी दललाई त्यसको औचित्य पुष्टि गर्न हम्मे हम्मे हुने गरेको छ। पार्टी स्थापना र निर्वाचनका बेला गरिएका बाचा बिर्सिएर सत्ता स्वार्थमा रुमल्लिँदा नयाँ दलप्रति जनतामा देखिएको आशा निराशामा परिणत हुन थालेको राजनीतिक विश्लेषकहरू बताउँछन्। पार्टी स्थापनाको 6 महिनामै चौथो ठूलो दलको हैसियतमा पुगेको रासोपाको सत्ता नीति सबैभन्दा बढी विरोधाभासपूर्ण छ। पुस 10मा माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्रीमा समर्थन गरेको रासोपाले त्यसको भोलिपल्ट पार्टी सभापति रवि लामिछानेलाई उपप्रधान तथा गृहमन्त्रीको जिम्मेवारी सहित सरकारमा पठाएको थियो। माघ 3मा डोल प्रसाद अर्याल रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, शिखर खनाल शिक्षा विज्ञान तथा प्रविधि मन्त्री र तोसीमा कार्की स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री बने, तर रासोपाको सत्ता यात्रा लामो रहन सकेन। माघ 13मा सर्वोच्च अदालतको आदेशबाट नागरिकता प्रकरणमा सभापति लामिछाने पदमुक्त भएपछि रासोपाको सत्ता यात्रामा धक्का लाग्यो। सभापति लामिछानेले नागरिकता पुनः प्राप्ति गरेपछि रासोपाले उनलाई गैर सांसदका रूपमा पुनः गृहमन्त्री बनाउन माग गर्यो, तर प्रधानमन्त्री दाहालले अस्वीकार गरे। त्यही झोकमा रासोपाले माघ 22मा सरकारबाट बाहिरिने निर्णय गर्यो। लामिछाने 32 दिन र अन्य 3 जना 19 दिन सरकारमा रहे। सरकारबाट बाहिरिए पनि रासोपाले सरकारलाई दिएको समर्थन भने कायमै राखेको छ। कि त यो प्रश्नको जवाब दिन उसलाई सहज छैन। मधेसमा वैकल्पिक राजनीतिक शक्तिका रूपमा उदाएको जनमत पार्टीको सत्ता नीति पनि स्पष्ट छैन। जनमतको ढुलमुले सत्ता नीतिका कारण संघीय सरकारका साथै मधेस सरकार पनि प्रभावित भएको छ। पुस 10मा दाहाललाई प्रधानमन्त्रीमा समर्थन गरेको जनमतले भोलिपल्ट पार्टी उपाध्यक्ष अब्दुल खानलाई बिना विभागीय मन्त्रीका रूपमा सरकारमा सहभागी गराएको थियो। माघ 3को मन्त्री परिषद पुनर्गठनमा प्रधानमन्त्री दाहालले खानलाई खानेपानी मन्त्रीको जिम्मेवारी दिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दावी गर्दै आएको जनमतले उक्त मन्त्रालय अस्वीकार गर्यो। खानले एक सातासम्म पदभार गरेनन्। पार्टीको निर्देशनपछि माघ 11मा भने उनले मन्त्रालयको जिम्मेवारी सम्हाले। जनमत पार्टीले सुरुमा खानेपानी मन्त्रालय अस्वीकार गर्नु र एक सातापछि स्वीकार गर्नुको कारण खुलाउन सकेको छैन। जनमत पार्टीको ढुलमुले प्रवृत्ति त्यसपछि थप झाँगिएको छ। उपराष्ट्रपति निर्वाचनमा गठबन्धनले रामसाहेब प्रसाद यादवलाई उम्मेद्वार बनाएको अवस्थामा जनमतले भने ममता झालाई अघि सार्यो। यसले प्रधानमन्त्री दाहाल सहित सत्ता गठबन्धनसँग उसको दूरी झन बढायो। चैत सत्रमा मन्त्री परिषद पुनर्गठनप्रति असन्तुष्टि जनाउँदै खानेपानी मन्त्री खानले राजीनामा दिए। उद्योग या कृषि मन्त्री मागेकोमा नपाएपछि सरकारबाट बाहिरिएको उसले बताउने गरेको छ। रासोपाले झैं जनमत पार्टीले सरकारबाट बाहिरिए पनि सरकारलाई दिएको समर्थन कायमै राखेको छ।
जनमत पार्टीको दोहोरो चरित्र मधेसमा अझ खुलेको छ। मधेसको राजनीतिक नेतृत्व कसले लिने भन्नेमा जनमत र जसपा बीच तीव्र प्रतिस्पर्धा छ। जनमतले पछिल्लो समय जसपा नेतृत्व र मुख्यमन्त्री सरोज कुमार यादवको तीखो आलोचना गर्ने गरेको छ। मधेसमा जसपाका सरोज कुमार यादव मुख्यमन्त्री छन्, तर मधेस सरकारलाई दिएको समर्थन फिर्ता लिने र सरकारबाट बाहिरिने निर्णय गर्न सकेको छैन। बरु पार्टीले मुख्यमन्त्री यादवलाई हिम्मत भए मन्त्रीलाई बर्खास्त गर्न चुनौती दिएको छ। केन्द्रीय सरकारबाट बाहिरिए पनि सत्ता गठबन्धनबाट भने नबाहिरिएको उसले बताएको छ। मधेश प्रदेश सरकार केन्द्रीय सत्ता गठबन्धनको आधारमा गठन भएकाले मधेस सरकारबाट नबाहिरिने बरु नेतृत्व लिने उसको दावी छ। पश्चिम तराईबाट उदाएको नागरिक उन्मुक्ति पार्टी पनि सरकारमा सहभागी हुने नहुने आफ्नो तर्कबाट 3 महिनामै पछि हट्न बाध्य भएको छ। पुस 10मा दाहाललाई प्रधानमन्त्रीमा समर्थन गरेको नागरिक उन्मुक्तिले टिकापुर घटनामा जेल जीवन बिताइरहेका रेशम चौधरी लगायत नेतालाई जेलमुक्त नगर्दासम्म सरकारमा सहभागी नहुने बताएको थियो। चौधरी लगायत टिकापुर घटनाका दोषीहरू अहिले पनि जेलमै छन्। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ भने चैत 17 गतेमा सिंहदरबार प्रवेश गरेकी छन्। नागरिक उन्मुक्तिबाट उनी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बनेकी छन्। जनताले वैकल्पिक शक्तिको रूपमा छनौट गरेका राजनीतिक दलहरूमा नै सत्ता मोह बढी देखिएको छ। सत्ता प्राप्तिका लागि नयाँ उदाएका राजनीतिक दलहरूले नै आफ्नो सिद्धान्त, मूल्य र मान्यतालाई तिलाञ्जली दिँदै आएका छन्। सत्ताका लागि मरिहत्ते गर्न नयाँ राजनीतिक दलको चरित्रले पनि उनीहरू सत्ता स्वार्थमा लिप्त छन् भन्ने प्रश्न देखिए।
आगामी वैशाख 10 गते हुन लागेको उपनिर्वाचनका कारण यतिबेला बारा जिल्लाको राजनीति मधेसी गर्मी जस्तै गरमराएको छ। अहिले कलैयामा विभिन्न पार्टीका शीर्ष नेताहरूको आउजाउ निकै बाक्ली रहेको छ। सबैको टार्गेटमा परेका छन् जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव। यादव बारा क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा सत्तारूढ 10 दलीय गठबन्धनको साझा उम्मेद्वार बनेका छन्।
आउँदो 10 वैशाखमा हुने उपनिर्वाचनका कारण बारा जिल्लाको राजनीति मधेसको गर्मी जस्तै गर्माएको छ। अहिले कलैयामा विभिन्न पार्टीका शीर्ष नेताको आउजाउ बढेको छ। सबैको टार्गेटमा परेका छन् जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादव। यादव बारा 2मा हुने उपनिर्वाचनमा सत्तारूढ 5 दलीय गठबन्धनको साझा उम्मेद्वार समेत हुन्। अहिले भइरहेको चुनावी सभा बैठक कार्यक्रममा पुग्ने अधिकांश नेताले जसपा अध्यक्ष यादवको चर्को रूपमा विरोध गरिरहेका छन्। यादवको विरोध गर्दै उनीहरूले आफ्ना पार्टीका उम्मेद्वारलाई विजयी गराउन आग्रह गरिरहेका छन्। आफ्ना उम्मेद्वार विजयी भए बारा सहित मधेसको विकास समृद्धिका लागि काम गर्ने उनीहरूको दावी छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली चुनावी सभालाई सम्बोधन गर्न बारा पुगेका थिए। महागढीमाई नगरपालिकाको बरियारपुरमा आयोजित सभालाई सम्बोधन गर्दै ओलीले यादवको चर्को विरोध गरे। उपनिर्वाचनमा यादव विजयी भए केही नगर्ने बताउँदै ओलीले मधेसको विकासका लागि एमाले उम्मेद्वार पुरुषोत्तम पौडेललाई मतदान गर्न आग्रह गरे। यादव कुशवाहा र ज्ञवाली बीच त्रिपक्षीय प्रतिस्पर्धामा कसले मार्ला बाजी? आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले यादवलाई बहुरूपिया रहेको संज्ञा दिएका छन्। मधेसी जनतालाई ठग्दै आएका मधेस विरोधी बारामा चुनाव लड्न आएको भन्दै शाहले यादवलाई पराजित गर्न आआफ्ना ठाउँबाट लाग्नुपर्ने बताए। एमाले अध्यक्ष ओली, जनमत अध्यक्ष राउत, आम जनताका अध्यक्ष शाह सहितका नेताले यादवका विरोधमा उत्रे पनि यादवले कुनै प्रतिक्रिया जनाएका छैनन्। उनी मौन रहेरै मतदातासँग भेटघाट गरिरहेका छन्। कसले मार्ला बाजी? 10 वैशाखमा हुने उपनिर्वाचनका लागि बारा 2मा 36 जनाले उम्मेदवारी दर्ता गराएका छन्। विभिन्न राजनीतिक दलका 12 र स्वतन्त्रतर्फ 24 गरी 36 जनाले उम्मेदवारी दर्ता गराएका छन्। 36 जना उम्मेद्वार भए पनि मुख्य प्रतिस्पर्धा विभिन्न क्षेत्रमा 4 मंसिरको निर्वाचनमा पराजित हरुवा नेताहरूकै बीचमा प्रतिस्पर्धा हुने देखिन्छ। बारा 2बाट निर्वाचित रामसहाय यादव उपराष्ट्रपति भएपछि सो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। मंसिर 4 को निर्वाचनमा यादव जनमत पार्टीका अध्यक्ष डाक्टर राउतसँग सप्तरी 2मा पराजित भएका थिए। डाक्टर राउतसँग झण्डै 18,000 भन्दा बढी मतान्तरले पराजित यादवको प्रतिस्पर्धा अर्का हरुवा नेता शिवचन्द्र कुशवाहासँग हुँदैछ। मंगिर 4को आम निर्वाचनमा बारा 2मा रामसहायसँग 354 मतले पराजित कुशवाहा यो निर्वाचनमा जनमत पार्टीको तर्फबाट उम्मेद्वार बनेका छन्। यसअघि कुशवाहा माओवादी केन्द्रबाट उम्मेद्वार भएका थिए। त्यतिबेला कुशवाहा तत्कालीन पाँच दलीय गठबन्धनको तर्फबाट साझा उम्मेद्वार थिए। कुशवाहाले 13,468 मत ल्याएका थिए भने रामसहायले 13,822 मत ल्याएर विजयी भए। माओवादी केन्द्रसहित नेपाली कंग्रेस, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, राष्ट्रिय जनमोर्चाको समर्थन गत निर्वाचनमा कुशवाहालाई रहेको थियो। यस्तै रामसहायलाई एमाले समर्थन गरेको थियो। तर अहिले गठबन्धन बदलिएको छ। 10 वैशाखमा हुने उपनिर्वाचनमा जसपा अध्यक्ष उपेन्द्रलाई कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, लोसपाले समर्थन गरेको छ। कुशवाहालाई कुनै पनि दलले समर्थन गरेको छैन। यद्यपि उनी समर्थन जुटाउने प्रयास भने जारी नै राखेका छन्। विभिन्न दलका असन्तुष्ट नेताको मत तान्ने प्रयासमा कुशवाहा रहेका छन्। जसपा अध्यक्ष यादव गत निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएका रामकिशोर यादवलाई पार्टीमा प्रवेश गराउँदै सत्तारूढ गठबन्धनको पुरै मत लिएर संसदमा प्रवेश गर्ने रणनीतिमा छन्। रामकिशोरले गत निर्वाचनमा 11,043 मत ल्याएका थिए। यस्तै बारामा उम्मेदवारी दर्ता गरेका अर्का हरुवा उम्मेद्वार हुन् रमेश खरेल र अधिवक्ता अरुण गेवाली। खरेल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट र गेवाली आम जनता पार्टीबाट उम्मेदवारी दिई प्रतिस्पर्धामा छन्। नेपाल सुशासन पार्टीका अध्यक्ष समेत रहेका खरेल गत साता मात्रै रासोपामा प्रवेश गरेका हुन्। काठमाडौँ 1मा गत निर्वाचनमा पराजित भएका खरेललाई रासोपाले उम्मेद्वार बनाएको हो। काठमाडौँ 1मा उनी 5औं नम्बरमा सीमित हुन पुगेका थिए। मंगिर 4को निर्वाचनमा बारा 2बाटै पराजित अधिवक्ता गेवाली स्वतन्त्र उम्मेद्वार थिए। 7,698 मत ल्याएका गेवाली यो उपनिर्वाचनमा प्रभु शाहले नेतृत्व गरेको आजपाबाट उम्मेदवारी दिएका छन्। बारा 2मा करैयामाई, देवताल, सुवर्ण गाउँपालिका र महागढीमाई, पचरौता नगरपालिकाका सम्पूर्ण वडा पर्छन्। त्यस्तै कोल्हवी नगरपालिका 8 पनि बारा 2मै पर्छ। गत स्थानीय तहको निर्वाचनमा जसपाले करैयामाई, देवताल गाउँपालिका जितेको थियो। कंग्रेसले महागढीमाई नगरपालिका र एमाले पचरौता नगरपालिका जितेका थिए। समानुपातिक तर्फ बारा 2मा 4 मंगिरमा जसपाले 13,242, कंग्रेसले 11,179, एमाले 9,113, जनमतले 8,846, लोसपाले 4,235, नागरिक उन्मुक्तिले 3,794 र माओवादीले 3,265 मत ल्याएका थिए।
शान्ति प्रक्रियामा आएदेखि हालसम्म नेकपा माओवादी केन्द्रले लामो समय सत्तामा रह्यो। जस बीचमा माओवादीले सबैभन्दा धेरै पटक पाएको मन्त्रालय ऊर्जा मन्त्रालय हो। करिब 15 वर्षको अवधिमा माओवादी केन्द्रले लामो समय ऊर्जा मन्त्रालयकै नेतृत्व सम्हाल्यो। माओवादीका नेता ऊर्जा मन्त्री भएका बेला लोड सेडिङ अन्त्य भएको जस पनि माओवादी केन्द्रले लिँदै आएको छ, जसका कारण माओवादी केन्द्रले ऊर्जा मन्त्रालयलाई उच्च प्राथमिकतामा अहिले पनि राख्दै आएको छ। दस दलीय गठबन्धन सरकारको नेतृत्व अहिले माओवादी केन्द्रले गरिरहेको छ। गठबन्धन दलहरूका बीचमा भएको भागबण्डाको आधारमा माओवादी केन्द्रले 5वटा मन्त्रालयहरू पाएको छ, जसमा माओवादी केन्द्रले आफूले पाएका मन्त्रालयहरूमध्ये फेरि ऊर्जा मन्त्रालय पनि लिएको छ। पछिल्लो पटक भएको मन्त्री परिषद विस्तारमा जाजरकोटबाट निर्वाचित माओवादी केन्द्रका नेता शक्तिबहादुर बस्नेत ऊर्जा मन्त्री भएका छन्। बस्नेत सहित पछिल्लो 11 वर्षमा बनेका 8वटा सरकारमा 6 पटक ऊर्जा मन्त्रालयको नेतृत्व माओवादी केन्द्रले लिएको छ। 2068 सालदेखि माओवादी केन्द्रले लगातार ऊर्जा मन्त्रालयको नेतृत्व वहन गरिरहेको हो। विशेषतः 2067 सालमा झलनाथ खनाल नेतृत्वको सरकारमा ऊर्जा मन्त्री भएका बेला एमाले नेता गोकर्ण विष्टले निकै लोकप्रियता कमाए। उनले महसुल नतिर्ने सरकारी कार्यालयको लाइन काटेपछि चर्चामा आएका थिए। यही देखेर माओवादी केन्द्रले ऊर्जामा चासो बढाउन थालेको हो। 2068 भदौमा डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्रीमण्डलमा पोस्ट बहादुर बोगटी ऊर्जा मन्त्री बनेका थिए। बोगटीले पर्यटन मन्त्रालय सम्हालेपछि तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले नै केही महिना मन्त्रालय हेरेका थिए। 18 घण्टासम्मको भयावह लोडसेडिङ रहेको त्यो समयमा माओवादीले ऊर्जा मन्त्रालयमा चासो देखाउनु अनौठो नै रहेको थियो। 2070 माघमा बनेको सुशील कोइराला नेतृत्वको सरकारमा एमाले नेत्री राधा ज्ञवाली ऊर्जा मन्त्रीका रूपमा आएकी थिइन्। पूर्व ऊर्जा मन्त्री बोगटीले बनाएको लोडसेडिङ अन्त्यका योजनाहरूमा सफल नहुँदा पनि पनि यो मन्त्रालयमा माओवादीले चासो भने हटाउन सकेको थिएन। यसै अनुसार 2072 असोजमा केपी ओली नेतृत्वको सरकारमा माओवादीबाटै तत्कालीन नेता टोपबहादुर रायमाझी ऊर्जा मन्त्रालयमा प्रवेश गरे। त्यसपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा 2073 साउनमा बनेको सरकारमा जनार्दन शर्मा ऊर्जा मन्त्री भएका थिए। शर्माको यही कार्यकालमा नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङ कार्यकारी निर्देशकका रूपमा आएका थिए। यही सरकारले काठमाडौँमा लोड सेडिङ हटाएको घोषणा गर्दै देशभरि नै अब लोड सेडिङ हटाउने प्रतिबद्धता जनायो। शर्मा हटेपछि 2074 साउनमा माओवादी केन्द्रकै महेन्द्र बहादुर साई ऊर्जा मन्त्रीको जिम्मेवारीमा पुगेका थिए। पछि 2074मा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि तत्कालीन राप्रपा नेपालका अध्यक्ष कमल थापाले ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए। उनले ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हाल्दा लोड सेडिङ अन्त्यको जस उनले नै लिन्छन् कि भन्ने माओवादी केन्द्रमा डर रहेको थियो। लोड सेडिङ अन्त्यको जस आफैले लिने भन्दै माओवादी केन्द्र सरकारमा जाने बेला सबैभन्दा पहिलो प्राथमिकतामा ऊर्जा मन्त्रालय नै राख्न थाल्यो। 2074 सालमा भएको आम निर्वाचनपछि बनेको केपी शर्मा ओली नेतृत्वको सरकारमा माओवादी केन्द्रले ऊर्जा मन्त्रालय लियो। त्यतिबेला माओवादी केन्द्रका नेता वर्षमान पुनले ऊर्जा मन्त्रीको रूपमा जिम्मेवारी सम्हालेका थिए। तर 2077 पुसमा ओलीले संसद विघटन गरेपछि माओवादीका मन्त्रीले पद छोडेका थिए। उनले पद छोडेपछि तत्कालीन नेकपा फुटेपछि एमालेमै बस्ने निर्णय गरेका पूर्व माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझी फेरि ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हाल्न पुगे। तर उनले पनि त्यहाँ धेरै समय काम गर्न पाएनन्। 2078 असारमा कंग्रेस सभापति शेरबहादुर देउवा पुनः प्रधानमन्त्री भएपछि ऊर्जा मन्त्रालय माओवादीकै भागमा पर्यो, जसमा माओवादी केन्द्रकी पम्पा भूषाल ऊर्जा मन्त्री बनेकी थिइन्। 2079 मङ्सिर 5मा सम्पन्न आम निर्वाचनपछि माओवादी र एमालेको गठबन्धनमा प्रचण्ड प्रधानमन्त्री बनेपछि ऊर्जा मन्त्रीमा एमाले दावी गरेको थियो। तर तत्कालीन सात दलीय गठबन्धन सरकारमा सहभागी भएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले नै ऊर्जामा इच्छा देखाएपछि प्रचण्डले नचाहँदा नचाहँदै पनि ऊर्जा मन्त्रालय छोड्नु परेको थियो। प्रचण्डले कंग्रेससँग गठबन्धन गरेपछि भने राप्रपाले गत फागुन 15 गते सरकार छोडेको थियो। त्यसपछि ऊर्जा मन्त्रालय कसले पाउने भन्ने चर्चा पनि चलेको थियो। कंग्रेसले पाउने चर्चा भए पनि अन्तत ऊर्जामा माओवादीको मोह कायमै रहेकाले यसपटक पनि माओवादी केन्द्रले नै उक्त मन्त्रालय लिएको छ। नेपालमा लोड सेडिङ अन्त्य गर्दै उज्यालो नेपाल बनाउन सफल भएको भन्दै माओवादी केन्द्रले अहिले यसैको सबै जस आफू लिँदै गत निर्वाचनमै प्रचार प्रसार समेत गरेको थियो। तर माओवादी केन्द्रले यस्तो भनिरहँदा नेपाल अझै जलविद्युत ऊर्जामा आत्मनिर्भर भने बन्न सकेको छैन। जलाशययुक्त आयोजना निर्माणको अभावका कारण यस्तो समस्या देखिए पनि यसतर्फ भने पटक पटक फेरिएका मन्त्रीहरूमध्ये कसैले पनि ध्यान पुर्याउन सकेका छैनन्। रोपाइँकै बेला तोकिनुपर्ने समर्थन मूल्य मन्त्री परिषदले धान काटिसकेपछि कार्तिकको मध्यतिर मात्रै तोक्यो। त्यतिन्जेलसम्म अधिकांश किसानहरूले भने समर्थन मूल्यभन्दा धेरै कम मूल्यमा व्यापारीलाई आफूले धान बेचिसकेका थिए, जसबाट व्यापारीलाई मात्रै मनज्ञ फाइदा हुन पुग्यो। अहिले सरकारले लक्ष्यभन्दा धेरै अर्थात् 10% मात्रै धान किसानबाट किनेको छ। समर्थन मूल्य तोक्दादेखि खरिद प्रक्रियासम्म खाद्य व्यवस्था तथा व्यापार कम्पनी किसानको धान किन्ने नपरोस् भन्ने मानसिकताबाटै चलिरहेको देखिन्छ। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।